दिनुभएको थियो, 15,000मै जाने योग्यको त्यही दिन परमेश्वरले गर्नुभयो। अनि मलाई सेयरहरू पर्दै पर्दैन थियो, अरूलाई पर्थ्यो नि बहिनीले त ईश्वरको सन्तान कि त ईश्वरसँग माग्नु भन्नुहुन्थ्यो। अनि मैले मागेँ त मेरो बाबुलाई र मलाई एकदम 10 किताको पनि एकदम धेरै बढाएर दिनुभयो पिता, यसको लागि धन्यवाद गर्छु मेरो हजुरलाई गुरु मसीह येशूको नाममा। अनि मेरो यो गवाई मेरो यो एकदम धेरै यो मिसको पनि प्रब्लम थियो। अनि मैले राति सपनामा देखेँ मेरो यो चाहिँ पाठेघर खसेछ अरे, एकदम कल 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 झर्ना आइरहेको रहेछ अरे। अनि मैले चाहिँ त्यसमा मजाले पखालिदिएको छु अरे। अनि परमेश्वरको भवनभित्र गएर मात्रै हाल्नुपर्छ है, अन्त त कहीँ पनि हुँदैन भनेर हालिदिन्छु अरे। परमेश्वर त्यहाँदेखिबाट मलाई एकदम आनन्द छ पिता, यसको लागि हजुरलाई धन्यवाद गर्छु। फेरि पनि गुरु मसीह येशूको नाममा गवाईहरू त धेरै छन्। अनि मेरो जेठानीको छोरीलाई पनि के अरे किडनी पथरी भएको थियो 12 mm को, उसको किडनीमा त्यो चाहिँ जाँदैन, त्यो चाहिँ अपरेसनै गर्नुपर्छ भन्नुभएको रहेछ डक्टरले। तर मैले हात उठाएर चङ्गा गराइदिएँ। अनि मेरो जेठानीहरूले पनि विश्वास गर्नुहुन्छ म यहाँ आएदेखिबाट राम्रो भइरहेको भएर। अनि उहाँहरूलाई पनि एकदम आउन चाहन्छ, तर पिता के कारणले मेरो के भएको म जान्दिनँ, तर उहाँहरूलाई पनि एकदम आउनु योग्यको हजुरले बनाएर यस भवनमा मेरो बुढालाई मेरो हरेक परिवारलाई यस भवनमा ल्याउने योग्यको हजुरले बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि किडनीलाई पनि तर त्यो चाहिँ त्यो निक्लिँदैन भनेको चाहिँ झन् त्यो चाहिँ झन् कहिले निक्लिएन, पिसाब नलीमा आएर अड्केर एकदम राम्रोसँगले त्यो एकदम त्यो हुन्छ नि भरोसासँग राखेर परमेश्वरले चाहिँ नि यत्तिकै त्यो अपरेसनै गर्न नमिल्ने त्यत्तिकै त्यो फोरा पानीको फोराबाट कतै काहीँ घाउ चोटै नलाइकन निकाल्न सक्नुभयो ईश्वर, यसलाई पनि हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि मेरो हातमा एलर्जी भएको थियो, एकदम धेरै औषधि लाउनु पर्थ्यो। अनि गरिरहेको थिएँ, परमेश्वर चिन्दा चिन्दै लड्थेँ। एक दिन चाहिँ यसरी चिनेँ, अनि मैले रगतै निकालेँ। अनि मैले भने अब त म यो केही पनि लाउँदिनँ, ल परमेश्वर यो काटे पनि हजुरको यो बुढो भए पनि मलाई मन्जुर छ, तर अब म लाउँदिनँ, ल विश्व पारे पनि पार्नु नपारे पनि नपार्नु, यहाँ त त्यसबाट वास्तै गर्न छोडिदिनु भन्नुभएको थियो नि त म्यामहरूले। कुनै पनि चिजलाई अब भइसक्यो भनेपछि त्यही गरेको त ठ्याक्कै नभन्दै अहिले त यो हातभन्दा यो हात यति राम्रो सफा कस्तो फोहोर थियो नि त, अनि एकदम राम्रो बनाउनु भएको छ ईश्वर, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। अनि मलाई मेरो बुढोले पहिला 10,000 मात्रै तलब दिनुहुन्थ्यो, 10-12 हजार, अहिले मलाई मेरो बुढाले 18-20 हजार बनाउनु भएको छ, यसको लागि परमेश्वरलाई धन्यवाद गर्छु। अनि मेरो बुढोको शान्ति सेना जाने पनि एकदम रोकिएको थियो, मेरो यति माग्दा माग्दा अब 6-7 महिनापछि मेरो बुढो पनि शान्ति सेनाको लागि तयार हुनु भइसकेको छ। परमेश्वरले दिनुभएको मेरो बुढोले परमेश्वरको सन्तानलाई परमेश्वरलाई दिइसक्नु भएको छ। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता हजुरको महिमा भएको होस्, हजुरको दिनमा दुई गुणा, दिनमा दुई गुणा, रातमा 4 गुणा बढेर जाने योग्यको होस्। परमेश्वर पिता मेरो चाहना छ कि परमेश्वरको हर हमेसा महिमा गरेर हिँड्ने छोरी बन्नेछु, जस्तो सुकै परिस्थिति आए पनि पछाडि फर्केर कहिले हेर्ने छैन। पिता सधैँभरि हजुरको अनुग्रहमा रहेर सत्य र साँचो ईश्वर चिनाउँदै र चिन्दैछु। ईश्वर पिता मलाई हजुरको एकदम ज्ञानी र आनन्दितको छोरी बनाउनुहोस्। ईश्वर पिता मेरो यस गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै हजुरहरूको बिचबाट म नमस्कार गर्न चाहन्छु। र हामीले जस्तो दिन्छौँ अरूलाई पनि त्यस्तै पाउँछौँ, त्यही भएर हामीले राम्रो गर्नु, सबै कुरा परमेश्वरले राम्रो गर्नुहुन्छ। हजुरहरूलाई धन्यवाद। मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो। नमस्ते।
सर्वप्रथम त तिनीहरूको सृष्टिकर्ता परमपितालाई करोड करोड धन्यवाद। चौने राष्ट्रमा सच्चाइका बिरुवा रोपेर एकदम भव्यता रूपमा सच्चाइ के अरे महिमा चलाउने सर म्यामहरूलाई म सुन्दा तर्फको तर्फबाट यही स्ट्यान्डबाट अन्तर आत्मादेखि नमन भन्न चाहन्छु। र यहाँ हुने सर म्याम जस्तै Raju Adhikari sir, Raju Chaudhary sir, Hema ma'am, Kalpana म्यामलाई पनि अन्तर आत्मादेखि के अरे नमन भन्न चाहन्छु। र लिडरजनहरूलाई पनि अन्तरात्मादेखि नमन भन्न चाहन्छु। यता वाद्यवादन हुने सर म्यामहरूलाई पनि नम्र नमन भन्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरको आत्मीय सन्तानहरूलाई पनि मेरो तर्फबाट नम्र नमन भन्न चाहन्छु। र मैले ईश्वर चिने मेरो मम्मीको कारणले, सरी, मैले सुसमाचार सुनाउनु भयो। मेरो फुपू दिदी उहाँ नयाँ बजारमा पनि हुनुहुन्छ, उहाँलाई पनि उहाँको परिवारले पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले मेरो सन्तान, मैले ईश्वर चिने मेरो मम्मीको कारणले, यदि मेरो मम्मी ईश्वर चिन्न नपाएको भए जति मैले मम्मी भन्न नपाउने थियो। अहिले मेरो मम्मी 74 वर्ष हुनुहुन्छ, अहिले यहीँ आउनु भएको छ। अहिले पनि फेरि दुष्टले लडाएर एकदम एक हप्तादेखि भयो। अस्तिको हप्तादेखि एकदम अस्ति बुधबार नै आएर चङ्गाइ गरेर जानुभएको थियो।
पनि अब किन मम्मीले, किनभने मम्मीले माग्न जानु भएन कि दुष्टले एकदम हलात गरेर मम्मीहरूले दुष्टले लडाइरहनु भएको छ। अनि मम्मीले मैले अस्ति पनि चङ्गाइ गरिदिएँ, मैले हिजो पनि हक सम्मान उठाएर ल्याएको थिएँ। मम्मीले सोधेँ, मैले फोन गरेर जतिखेर सोद्धा पनि मम्मीले भन्नुहुन्छ मेरो हातको सबै गरेर आएँ, म यसपालि मर्छु। अरू बेला म त्यहाँ सत्सङ्ग गएर आएकोदेखि मलाई एकदम भलो चङ्गो हुन्थ्यो। अहिले झन् मलाई बढेर आएको छ, मेरो एकदम घाँटी के अरे पाकेर आउने, सास थुन्ने आउने भएर छोरी भन्नुहुन्छ। मैले भन्थेँ कि मम्मी केही हुन्न, तपाईँ आत्तिनु हुन्न, यति शत्रुको के अरे यति ईश्वरको सन्तान उसको लानु नै इच्छा हुनुहुन्छ भने तपाईँले पत्तैमा लानुहुन्छ मम्मी, नभए तपाईँले भलो चङ्गो हुनुहुन्छ, दुष्टले लडिरहनु भएको छ तपाईँलाई यति ईश्वर पनि दुष्टसँग लडिरहनु भएको छ, ईश्वरले बल पाउनु भएको छ मम्मी ईश्वरतिर ध्यान दिनु भनेर मैले भन्दैछु। मम्मी आइरहनु भएको छ। सरी, मलाई पनि एकदम एक हप्ता जति भयो एकदम यो अहिले दुष्टको कारणले गर्दा मेरो यो घाँटी बस्ने एकदम नाक थुन्ने भइरहेछ। अझ पनि म ईश्वरले मागेर म जबरजस्ती उठि हिँडिरहेको छु, उतै माथि म सुतिरहन्थ्यो, भए पनि म ईश्वरले माग्दै उठ्दै हिँडिरहेको छु। पहिला मेरो मम्मी जस्तै ईश्वरको सन्तान भइसक्नु भएको 2.5 वर्ष 3 वर्षै भयो अहिले। किनभने पहिला मेरो मम्मी महिनाको के अरे 15 दिन घरमा हुन्थ्यो भने 20 दिन हस्पिटल हुन्थ्यो, दिन काट्न भने हिँड्नु पर्थ्यो। मम्मीले दमको बेला थियो, त्यस्तो हुँदा हुँदै संसार सुसंसार सुन्नुभयो। फुपू दिदीले पनि फेरि पनि नमन भन्न चाहन्छु। पिता मलाई दुष्टले एकदम घाँटी एकदम गाह्रो भइरहेछ, बोल्नु नसक्ने भइरहेछ। अनि मम्मीले यहाँ आउनु भएकोदेखिबाट एकदम राम्रो भइरहनु भएको थियो, लगभग 5-6 महिना भएको थियो। जस्तै भजन सुन जस्तै कोथेरी हिजो हामी डाँगो छोपी रुँदा अनि अहिले सब इच्छा गर्छ हाम्रो उद्धार हुँदा भनेको थिएँ। मम्मीलाई राम्रो भएकोदेखिबाट दुष्ट शैतान लागेर सबैजना मिलेर मम्मीलाई नाना भाती चाहिँदै नचाहिँदो आफ्नो बाउबाजे धर्म छोडेर नाना भाती धर्ममा लाग्ने भनेर भनिदिनु भएछ। त्यति बेला दुष्टले लडाउनु भएछ हाम्रो मम्मीलाई। अनि मैले यहाँ यता बोलाएर म यहीँ बाहिर बस्छु, मम्मीलाई यता बोलाएर पनि अनि मम्मी त्यही जानु भने मम्मीको आत्मामा दुष्ट शैतानले बास गराएर म जान्न त्यो ठाउँमा गएर मैले सबैले गिजाएँ, म एक पनि भएँ, म जान्न, मैले माथि बाटोमा लगिदिनु भन्नुभयो मम्मीले। अनि मम्मीले भनेको मान्नु भएन। मैले मम्मीले म त्यतिखेर ईश्वरको सन्तान म सांसारिकमै थियो। मम्मीले मैले अनि माताकोमै लगिदियो, झनै चापेर आयो। अनि पछि फेरि मैले माथि गाउँबाट भाइलाई बोलाएर दिदीलाई बोलाएर मैले यतै ल्याएर झनै राम्रो हुनुभएको थियो। फेरि शनिबार शुक्रबारको दिन फेरि दुष्टले च्यापेर फेरि हस्पिटल लानुपर्ने बाध्यता भयो। मैले त्यतिखेर राति 11 बजे यहाँ रात अधिकार सरले फोन गर्दाखेरि चङ्गाइ गर्दैन भयो, केही ढुक्क भएर बस्नु म्याम, तर दम एकदम चापे झन् हस्पिटल लानु केही फरक पर्दैन भन्नुभएको थियो। बेलुका राति हस्पिटल लगेँ 2 घन्टामा दम कम भएर भयो। शुक्रबारको शनिबारको दिन मैले डक्टरले भनेको थियो जति चार्ज लागि लान्थ्यो, तर म एकचोटि मेरो 3 घन्टा लागि म हस्पिटल लानु के अरे सच्चाइमा यस्तो ठाउँमा जान्छ, तिमीहरूको दया तिमीहरूको धर्मको कारणले हो भने यहाँ किन आउनु पऱ्यो नि त थाहा छैन, तिमीहरूलाई बिरामी तलमाथि भएन हामीलाई थाहा छैन भनेर डक्टरले गाली गर्यो शनिबारको दिन। अनि डक्टरले ल्याउनु दिएन। शनिबार दिन दुष्टले चापेर बेलुका मेरो मम्मी मरेर जानु भइसकेको थियो। अनि मैले दिदीलाई अब त्यो म त संसारिक थियो, मैले दिदीलाई के गरेर हुनुपर्छ त्यहाँ गर्नु दिदी भनेर दिदीले फुपू दिदीले एकदम चङ्गाइ गर्दा गर्दा मम्मी मरेर गइसक्यो मान्छे फेरि होसमा आउनुभयो। त्यस पनि ईश्वर पितालाई करोड करोड धन्यवाद। र लगभग 2 वर्ष भइसक्यो मेरो मम्मीलाई अहिलेसम्म हस्पिटलको ह भनी शब्द निकाल्नु पाएन। अहिले एक हप्ता भयो मम्मीले एकदम दुष्टले चलाएर लडाइरहनु भएको छ। अहिले अब मेरो मम्मीले अझ पनि एकदम सुधार भएर आगामी दिनहरूमा यहाँ स्टेजमा उभिएर गवाई भन्न सक्ने व्यक्तिको बनाइदिनु भनेर हजुरहरू सबैले माग्नु होला। ईश्वरलाई पिताले करोड करोड धन्यवाद। अनि र म पनि मेरो सानछोरीको कारण सानछोरी एकदम बिमारी भइरहन्थ्यो, महिनाको 2 चोटि 3 चोटि मात्रै भरमा पुर्याइरहनु पर्थ्यो। अनि मम्मीले उद्धार भएको देखेर म पनि यतै आएँ। यताउति मैले जुन भवनमा हामीलाई जुन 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 सत्यताको बाटोमा हिँड्दा हामीले जस्तो पनि दुष्ट शैतान रोक्दो रहेछ। अहिले बुझेर आउँदाखेरि म त्यहाँ बाहिर आउँदा एकदम मुटु कामेर थरथर कामेर आयो, म भित्र पस्यो कि नपस्यो भयो मलाई। अनि मैले वचन सुनेँ। अनि तिनीहरूको सृष्टिकर्ता भन्नु नि पहिला मेरो बुवा नि हल्का अब जानी हुनुहुन्थ्यो, यस्तो धुबासित यताउति गर्नुहुन्थ्यो। अनि मेरो बुवाले धुबासित गर्दा प्रत्येक मेरो मनमा याद आउँथ्यो, ल परमेश्वर तिनीहरू के अरे तिमी त के अरे तिम्रै सन्तान हो यो। अनि जब त्यो
पितालाई धन्यवाद। समयको ख्याल गर्नुहोला।
सरी त्यसो भन्नुहुन्थ्यो। अनि मेरो बुवाले मान्ने धर्म त रहेछन्, म केही छैन भनेर मेरो मनले जितेर आएपछि मेरो छोरीले पनि अहिले भलोचङ्गा राम्रो भएको छ, अहिले केही गर्नु पाएको छैन। ईश्वरलाई करोड करोड धन्यवाद। र म त छोरीको लागि र मम्मीले पनि सत्य भयो, अब छोरीले पनि सत्य राख्नु भयो ईश्वरले भने म त चुप लागेर बसिरहेको थियो। र मैले यहाँ के अरे गवाई सुने मलाई दुच्चा पर्नु नहुने थियो। अनि अब म डराइ डराइ दुच्चा खाने, अब त म ईश्वरको सन्तान भइसकेँ, के खान नहोला त मैले भने एक दिन मैले एक गिलास दुच्चा खाँदैन, मलाई जस्ताको जस्तो बनाउनु ईश्वरले करोड करोड धन्यवाद। र मेरो सानो व्यवसाय थियो, दुष्टले लुटिदियो, लुटेर अहिले अल्पत्र भइरहेछ। मैले कोठामा थन्किरहेको छ, मेरो सानो होटेल थियो, होटेल पनि कोठामा थन्काइरहेछ। ईश्वरको योजना अनुसार कि मलाई ठाउँ मिलाइदिनु ईश्वर, कि मलाई हजुरले बिक्री गराइदिनुहोस्, अहिले मैले कर भाइ तिर्नु सकेन ईश्वर, म यही भन्न चाहन्छु, सबैले मागिदिनु होला। अहिले मलाई एकदम गाह्रो भइरहेछ। र मेरो मम्मीलाई पनि आगामी दिनहरूमा यहाँ स्टेजमा उभिएर गवाई भन्ने सक्ने योग्यको बनाइदिने परमेश्वर पिताले करोड करोड धन्यवाद। गवाई त अनगिन्ती छ भनेर नभ्याउने, तर के गर्नु अरू समय दिनुपर्छ। ईश्वरले करोड धन्यवाद। र मेरो गवाईले हजुरहरूलाई सबैले दबाई भइसक्यो, तपाईँहरूलाई दबाईले मेरो घर परिवार होल फ्यामिली सबैले गवाई भइसक्यो भने ईश्वरलाई करोड करोड धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद। म चाहिँ येशूको नाममा म चाहिँ जुडेको 2 वर्ष भयो अहिले, ल 2 वर्ष भयो परमेश्वर पिताको सन्तान भएको 2 वर्ष भयो। मलाई योभन्दा पहिला मलाई कति पानी फुकेर खानुपर्ने, कति बाँधेर खानुपर्ने, पखाला लाग्ने, रुघा लाग्ने, दसैँ पर्ने थियो। म अहिले परमेश्वरको सन्तान भएपछि मलाई अहिलेसम्म कुनै धामी झाँक्रीकै गएको छैन। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। मलाई भरोसामै राखिदिनु भयो पिता परमेश्वरलाई करोड करोड धन्यवाद। म येशूको नाममा पार्नु आज परमेश्वरले चुन्न छुटाउनु भयो मलाई, त्यसो पनि परमेश्वरले करोड करोड धन्यवाद। म चाहिँ येशूको नाममा मलाई अहिले रोगी एकदम देश पनि रोग भइरहेको थियो, हुँदै थियो। पिता परमेश्वरले, हे परमेश्वर पिता, परमेश्वर पिताले एकदमै भरोसामा राखिदिनु भयो। पिता परमेश्वर त्यसो पनि करोड करोड धन्यवाद म चाहिँ येशूको नाममा। अनि हँसाउँदै पनि मेरो त्यो राममाया दिदीले मलाई यस गाउँमा गएपछि हुन्छ भनेर भन्नुभयो। त्यस उहाँलाई पनि सर एकदमै भले पनि आशीर्वाद बसाइदिनुहोस्। पिता परमेश्वरले करोड करोड धन्यवाद। पोखरा हुने सर म्यामहरू, यहाँ हुने सर म्यामहरू सबैले करोड करोड धन्यवाद। मेरो हृदयदेखि धन्यवाद कराए पिता परमेश्वरलाई। परमेश्वर पिताले राम्रो भरोसामा राख्नु भएको छ पिता परमेश्वर। अनि मेरो अहिले एकदम मलाई केस परेको छ पिता परमेश्वर। परमेश्वर पिताले एकदमै केस पनि मेरो केस पनि जिताइदिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। पिता परमेश्वरले करोड करोड धन्यवाद। म चाहिँ येशूको नाममा मैले एक करोड जग्गा 5 करोडको लागि धितो भनेर राखेको पनि मलाई अहिले बाहुनको हातमा परेर उहाँ राइट पास गरेर जा भनेर म रुँदै गर्दै मलाई परमेश्वर पितालाई मैले हात पनि छुट्याएको छु। पिता मैले आज मलाई पिता पनि योग्य बनाइदिनुहोस्। पिता परमेश्वरले करोड करोड धन्यवाद। मलाई यसो अहिले मलाई यसो मलाई झुक्क्याएर यसो गरेको छ पिता, त्यसमा पनि म पिताले माग्दैछु। पिता म हजुरको साथमा, हजुरको हातमा, मेरो केस हजुरको हातमा भनेर मैले हजुरले सुम्पिदिएको छ। पिता परमेश्वरले सुम्पिदिएको छ। करोड करोड धन्यवाद पिता परमेश्वरले म येशूको नाममा। अनि म जुडेको नि मेरो दिदीले गर्दा हो, नत्र मलाई थाहा थिएन। मैले लामो झारी कति लाउनु पर्थ्यो। म यहाँ जुडेपछि मैले लामो झारीसम्म केही कोही पनि लाउनु परेको छैन। त्यतिसम्म राम्रो गर्नुभएको छ मेरो पिताले मलाई। त्यसमा पनि परमेश्वर पिताले करोड करोड धन्यवाद म येशूको नाममा। अनि मलाई त्यसरी अलिकति ऋण थियो, ऋण भएर मलाई ऋण भयो, मलाई 15 लाख मैले पैसा खोजिदिनु, 15% ब्याज भनेर भन्दाखेरि मैले त्यसो भन्दाखेरि हुन्छ भनेर एउटा बाहुनले त्यसो गरेर मलाई 5 वर्षलाई तिर्दिन्छु भनेर मलाई राइट्समा पास गरेर जग्गा रहेछ मेरो। अहिले त्यसमा मुद्दा केस परिरहेको छ मलाई। जसरी भने परमेश्वर पिताले जिताइदिनुहुन्छ भन्ने आशा लागिरहेछ। परमेश्वर पिताले करोड करोड धन्यवाद। म येशूको नाममा लाख लाख धन्यवाद। चढाउँछु मैले पिता परमेश्वर मलाई एकदमै दिनुहोस् भनेर मैले आज हात पनि छुट्याएको छु। मैले अर्को पनि हात छुट्याएर ल्याएको छु, आज पनि हात छुट्याएर ल्याएको छु। पिता परमेश्वरले करोड करोड धन्यवाद। मलाई शैतान दुष्टले हो कि केले हो भने त्यसम्म गर्थ्यो पिता। म आज पनि पिताको आशमा, पिताको साथमा, पिताको हातमा छु भनेर मैले सर म्यामहरू नि मैले सम्झिँदैछु। अस्ति पनि मैले राजु अधिकारी सरलाई, सर मलाई त यस्तो भयो, मलाई यस्तो कारण मलाई यस्तो केस पऱ्यो सर भनेर म सरसँग रोएको। म्याम तपाईँले जति पनि तपाईँले जित्नुहुन्छ भन्नुभएको छ। अधिकारी सरले पनि मलाई सबैको मलाई एकदम भरोसा लागिरहेछ। पिता परमेश्वरले त्यसो पनि करोड करोड धन्यवाद म चाहिँ येशूको नाममा। अब मैले अब धेरै घटाउनु पनि जान्दैन। अब मेरो गवाई भन्नाले यति मात्रै हो। हजुर परमेश्वरको गवाईले मलाई, हजुरहरूको सबैको गवाईले मलाई दबाएछ, मेरो गवाईले हजुरहरूले सबैले दबाएछ। धन्यवाद, धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु।